गृहमन्त्री जसले सेना बाहेकका सुरक्षा संगठनको नेतृत्व गर्छ, सरुवा बढुवादेखि खटन पटनसम्मको निर्णय लिन्छ, तर यी गृहमन्त्री ओम प्रकाश अर्याल जो प्रहरीलाई आदेश दिने र खटन पटन गर्ने होइन, प्रहरी सामुने निरीह बन्न थालेका छन्, जसका कारण जेनजी आन्दोलनमा रगतको होली खेल्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न माग गर्दै परेको उजुरी नै अलपत्र परेको छ। आइजिपी चन्द्र कुबेर खापुङले ओली र लेखकलाई पक्राउ गर्नु परे राजीनामा दिने धम्की दिएपछि प्याक भएका गृहमन्त्री अर्यालले थप कुनै एक्सन लिन सकेका छैनन्। जेनजीको आन्दोलनमा प्रहरीले अन्धाधुन्द गोली चलाउँदा त्यसको नेतृत्वमा स्वयं खापुङ थिए। ओली र लेखक पक्राउ पर्दा अनुसन्धानको सुई आफूमाथि नै सोझिने देखेपछि उनी कुनै हालतमा उनीहरूलाई पक्राउ नगर्ने अडानमा छन्। त्यति मात्र होइन, आइजिपी खापुङको कार्यकाल अब एक महिना पनि बाँकी छैन। आगामी कार्तिक 26 गते अनिवार्य अवकाशमा जाँदै गरेका उनी कुनै हालतमा आफ्नो कार्यकालमा यो कठोर कदम नचाल्ने मुडमा छन्। उनकै कारण उजुरी परेर पनि ओली र लेखकले उन्मुक्ति पाइरहेका छन्। आइजिपीबाट खापुङ नहटेसम्म ओली र लेखक पक्राउ नपर्ने करिब निश्चित देखिएको छ। आदेश कार्यान्वयन नगर्ने आइजिपीलाई बर्खास्त गरेर नयाँ नियुक्त गर्दै काम गराउन सक्ने तागत बोकेका गृहमन्त्री आइजिपीसँगै लल्याक लुलुक बनेर बसेपछि जाहेरी अलपत्र परेको छ। जाहेरीबाट उत्पन्न भएको गृहमन्त्री अर्याल र प्रहरी बीचको टकराव अहिले पनि त्यस्तै छ। त्यसो त गृहमन्त्री र प्रहरी बीचको टकरावको सुरुवात नै ओली र लेखक विरुद्धको जाहेरीपछि सुरु भएको थियो। जाहेरीबाट उत्पन्न भएको गृहमन्त्री अर्याल र प्रहरी बीचको टकराव अहिले पनि त्यस्तै छ। प्रहरीले जाहेरी दर्ता गर्न नमानेकोदेखि आयोगमा पठाएको विषयमा रुष्ट बनेका गृहमन्त्री अर्यालले थप कुनै एक्सन लिन सकेका छैनन्। आफू मातातकै प्रहरीले जाहेरी दर्ता गरेर कारबाही प्रक्रिया अगाडि नबढाएको भन्दै गृहमन्त्री रुष्ट बनेपछि आगामी दिनमा प्रहरी गृहमन्त्री सम्बन्धमा झन टकराव बढ्न सक्ने आकलन गरिएको छ, जसको फाइदा ओली र लेखकहरूले पाउने निश्चित छ।